नमस्कार। आज 2082 भदौ महिनाको 4 गते बजार आज 0.34% अर्थात् 9.70 अङ्कले झरेको छ। आजको गिरावटपछि नेप्से इन्डेक्स 2767.20 कायम भएको देखिन्छ। केही दिन भयो बजार सिङ्गल डिजिट गेन र लस बीचमा जुवारी खेलेको। आजको यो गिरावटपछि बजार यो गिरावटलाई डाइजेस्ट गर्दै पुनः उकालो यात्रामा जाने चान्सेस कति छ त? अनि रिसेन्ट टाइममा जुन हामीले बाइङ र होल्डिङको डिसिजन लिएको भ्यालिड होला कि नहोला, अनि रिसेन्ट टाइममा सेल गरेको र बसेको साथीहरूको लागि अथवा भनौँ नयाँ पैसा इन्ट्री गर्ने सोचमा बसिराख्नु भएको साथीहरूको लागि अब किन्ने बेला आएको हो कि होइन होला त? बायरको एङ्गलबाट, सेलरको एङ्गलबाट बजारको एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ यो आजको डेली एक्टिभिटिज नै निहालौँ। 5 अर्ब 20 करोडको कारोबार भएको छ। 1 करोड 52 लाख कित्ताको आज कारोबार भयो। 2 बजेपछि बजार आज खस्केको छ। 2 बजे अघिसम्म चाहिँ बजार नघट्न एकदम कोसिस गरिराखेको थियो, बढी नै राखेको थियो, हरियोमै थियो सामान्य अङ्कले भए पनि। तर 2 बजे पछिको सप्लाईले भने बजारलाई रातो नै बनायो। सेक्टर वाइज हेर्नुहुन्छ भने होटेल एन्ड टुरिज्म आज 2%ले बढेको छ। म्युचुअल फन्डमा चाहिँ 0.06को वृद्धि छ। त्योभन्दा बाहेक अन्य सबै सेक्टर रातो छ र रातो भएको सेक्टरमध्ये ट्रेडिङ इन्डेक्स भने 1% भन्दा बढीले घटेको छ। बिबिसी र एसटिसी दुवै घटेको छ। बिएचसिएल जुन आइपिओबाट आजैदेखि लिस्टिङ भएको कम्पनी हो, आज 41वटा ट्रेड भएको छ। 320वटा क्वान्टिटी चाहिँ आज कारोबार भएको छ। अनि सिजिएच, त्यस्तै केबिएलको डिभेन्चर, एसबिआई, एसएमजेसी टप गेनरमा परेका छन्। अनि यो पञ्चकन्या माया हाइड्रो पावर, त्यस्तै अप्पर स्याङ्गे, NIC Asia select fund 30 अनि अप्पर हेवा खोला, त्यस्तै यो सानिमाको 10%को डिभेन्चर, यिनीहरू चाहिँ लुजर्समा परेका छन्। एनआरआइसी, एचआरएल, सिजिएच, युएमएचएल र राधीमा टर्नओभर धेरै छ। 53,000 ट्रान्जेक्सन भयो। 323वटा स्क्रिप्टको कारोबार भएको छ। 46 खर्ब 23 अर्बको मार्केट क्यापिटलाइजेसन आजको गिरावटपछि कायम भएको देखियो। अब बजारको यो मोटामोटी डेली एक्टिभिटिज पछि अब बजारको अन्य इन्फर्मेसन पनि हेरौँ। पछिल्लो एक महिनादेखि बजारले गेन दिएको चाहिँ कुनै पनि सेक्टर छैन। सबैभन्दा कम क्षति दिएको भनेकै म्युचुअल फन्ड, अदर र ट्रेडिङ इन्डेक्स रहेको छ। अहिलेको बजारमा 50 दिनको एभरेज प्राइसभन्दा बिलो पर्फर्म गरिराखेको 38% स्टक छन् र सोही हाराहारीमा 200 दिनको एभरेजभन्दा बिलो पर्फर्म गरेको पनि धेरै स्टक चाहिँ अहिले कायम भएको देख्न सकिन्छ। त्यस्तै यो पछिल्लो एक वर्षकै लोमा चाहिँ यो 7% स्टक जस्तै इबिएल, सरी हाईमा कारोबार भएको इबिएल, सानिमा, एसबिएल अनि एसएचएल, एनजिपिएल जस्ता स्टक्सहरू जो यहाँ लिस्टमा देख्नुहुन्छ, यिनीहरू चाहिँ अहिले हाईमा कारोबार भइराखेका छन् पछिल्लो 52 हप्ताको। त्यस्तै लोमा कारोबार भइराखेको 36% स्टक छन्। केही हदसम्म फियर बजारमा देखिन्छ। यो दुईटा डाटाले बजारमा क्लियर कट रूपमा फियर कायम भएको डिस्ट्रिब्युसन छ भन्ने चाहिँ देखिन्छ। बजारको आर्थिक परिसूचक यदि हेर्नुहुन्छ भने अहिलेको सिडी रेसियो चाहिँ 76को लेभलमा छ। यो पहिलो क्वार्टर भर्खर सुरु भएको छ। अब यो बिस्तारै बढ्न थाल्छ र योभन्दा अगाडि चाहिँ अब फोर्थ क्वार्टरमा प्राय रिकभरीतिर ज्यादा ध्यान दिने लगानी भन्दा त्यो हिसाबले फोर्थ क्वार्टरमा त्यो चाहिँ अब घट्नु चाहिँ स्वाभाविक नै थियो। अब भने केही बढ्नुपर्छ, अर्थतन्त्र चलायमान भएको सङ्केत पनि हो यो। इन्टरब्याङ्क रेट हेर्नुहुन्छ भने त्यो पनि एकदम तल आएको अवस्था चाहिँ छ अहिले।
अब फ्लोर सिटको एकचोटि के छ त स्ट्याटस त्यो निहालौँ है त। ठुला ब्रोकर हाउसमा आज किन्नतिर बढी ध्यान दिइया छ कि बेच्नतिर ध्यान दिएको छ त भन्दा सबैभन्दा ठुलो ब्रोकर जसले 100 मध्ये 14% कारोबार गर्छ उसले बेचेको छ। 45, 42, त्यस्तै 49मा भने बाइङ प्रेसर छ, त्यस्तै 34, 50मा सेलिङ छ। भनेपछि ब्रोकरहरू बिचमा चाहिँ मिश्रित नतिजा छ। बिस्तारै बाइङतिर पनि केही ध्यान चाहिँ गएको देख्न सकिन्छ। अब टेक्निकल एनालिसिसतिर लागौँ। 2 दिन बजार केही बढेको थियो र जहाँ केही बढ्नेवाला क्यान्डल, बढ्ने प्रयास गरेको क्यान्डल पनि बनेको थियो। त्यो आज 2 बजेसम्म भ्यालिड पनि थियो, तथापि 2 बजे पछिले बजार तल गयो। यो एउटा आजको बजार नेगेटिभ भए पनि 4 घन्टा बजारमध्ये 3 घन्टा बुलले चाहिँ फाइट गरेको छ। बजार अहिले लोवर लो लोवर हाई पनि भन्न परेन, एकोहोरो बजार घटिराखेको अवस्था छ, ठुलो भोलाटिलिटी छैन। आवरली टाइम फ्रेममा चार्टलाई लग्नुभयो भने केही पिक एन्ड ट्रफहरू चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। त्यो हिसाबले आवरली टाइम फ्रेममा पनि बजार लोवर लो लोवर हाईमा छ। अबको मेरो प्रिडिक्सन भनेको चाहिँ 2756लाई रेस्पेक्ट गर्दै बजारले एउटा डब्लु आकारको निर्माण गर्न सक्छ। तसर्थ हेरौँ 2757सम्म बजार गिरेर भोलिको बजारले केही लोवर प्राइस रिजेक्टवाला क्यान्डल बनाउन सक्ने चाहिँ मेरो अनुमान रहेको छ। यसमा आरएसआई डेली टाइम फ्रेममै फर्क्यौँ। आरएसआई 41को जोन रहेको छ अनि एमएसिडीमा सेलिङ छ, तथापि हिस्टोग्रामहरू क्रमशः पोजिटिभ हुँदै गइराखेको अवस्था देख्न सकिन्छ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई छाडेर बजार केही माथितिर गएको छ। अब इभन सर्ट टर्मको लागि तपाईँ ल अब यो वृद्धिले चाहिँ केही दम रहेछ है भन्ने कुराको पुष्टि चाहिँ मिडिल ब्यान्डको ब्रेकआउट होइन, कमसेकम अब डेलीमा ढिला हुन्छ जस्तो लागे पनि आवरलीमा कमसेकम होइन। अनि त्यसपछि एमएसिडीमा आवरलीको केही बाई सिग्नल चाहिँ आइसकेको छ। अनि आवरलीमा यो इन्डिकेटरको कुरा छोडिदिनु, 2794 96को ब्रेकआउट, यो भनेको चाहिँ सर्ट टर्ममा कम्तीमा तपाईँले अब किन्दा हुन्छ रिस्क लिएर भन्ने कुराको चाहिँ सङ्केत हुन्छ। त्यो लेभलसम्म चाहिँ यहाँहरूको कन्फर्मेसन जरुरी हुन्छ है। अनि महत्त्वपूर्ण जोनहरू हेर्नुहुन्छ भने चाहिँ सर्ट टर्ममा यदि तपाईँ इन्ट्रीको प्लान गर्दै हुनुहुन्छ भने 2800को ब्रेकआउट हो र स्टप लस गर्न चाहनुहुन्छ भने चाहिँ यो 2722को बिन्दु चाहिँ 22, यसलाई अलिकति एभरेज गरेर भन्नुपर्दाखेरि 2720देखि 30को एरिया तपाईँको स्टप लस हिट हुने एरिया हो। बुलिस मार्केटका डिप्सहरू चाहिँ खरिदको अवसर हुन्छ। यहाँहरूलाई यो थाहा छ, थ्योरिटिकल्ली थाहा छ, प्र्याक्टिकल्ली पनि थाहा हुन पर्ने हो होइन। बजारमा चाहिँ अहिले क्लियर कट बुलिसमा रहेको कुरा मन्थलीमा देखिन्छ। त्यो अब मैले लगातार एनालिसिस गरिराखेको छु। अब यो धेरै समय पनि अब त्यो भन्नुपर्ने दिन पनि धेरै समय रहँदैन जस्तो लाग्छ। यो फ्ल्याग प्याटर्नको स्पष्ट ब्रेकआउट नहुन्जेल मात्रै ती कुराहरू हुन्छ, अन्यथा चाहिँ तपाईँको यो फ्ल्याग प्याटर्न भनेको इभन अहिले चाहिँ एउटा सर्ट टर्मको लागि सप्लाई जोनबाट घटेर आइरहेछ। यो फ्ल्यागको लोवर ब्रेकआउट नहुन्जेलसम्मको लागि चाहिँ हामीले यो गिरावटदेखि डराउन पर्ने स्थिति चाहिँ छैन। यो आज गरे पनि त्यही एनालिसिस हो, भोलि गरे पनि त्यही हो। त्यही भएर मन्थलीलाई अब चाहिँ म अलिकति कम एनालिसिसमा कम ध्यान दिन्छु। मैले मन्थलीमा एनालिसिसमा ध्यान दिएको सबैभन्दा बढी चाहिँ यही क्रसओभरमा हो। त्यो जुन 1800देखि 2200 हुँदा बजार त साइडवेजमा थियो, तर डाइभर्जेन्स साइडवेजमा थिएन। डाइभर्जेन्स भन्ने बित्तिकै साइडवेजमा त हुने कुरै भएन होइन। अनि प्राइस एक्सनले पनि बजारको क्यारेक्टर बियरिस टु बुलिस थियो। यो बेलामा मन्थली एनालिसिसले चाहिँ मलाई एकुमुलेसन गर्न अनि बेच्नबाट रोक्न, किन्न प्रेरित गर्न धेरै हेल्प गरेको हो। अब अहिले एमएसिडीको यो हुक बन्ने चान्सेस छ। यो हुक पनि बाई सिग्नल सरहको मान्यता हो। यसको पनि दुईटा फेभरेट एरिया हुन्छ, एउटा यो एरिया अफ डिमान्ड, यो एउटा फेभरेट एरिया हुन्छ र अर्को चाहिँ यसको ब्रेकआउट हुन्छ है। मैले चाहे क्लास होस् चाहे यहाँहरूलाई सार्वजनिक एनालिसिस गर्दा होस्, सबैभन्दा धेरै किन्न पर्ने समय यही हो। योभन्दा कम क्वान्टिटी यहाँ किन्न पर्ने हो र आगामी बुलिससम्मको लागि पोजिसनल ट्रेडिङ गरेर किन्ने हो भने किन्ने अन्तिम अवसर यही हो। एउटा यो एरियामा किन्ने अन्तिम अवसर हो, एउटा चाहिँ ब्रेकआउटमा किन्ने अवसर हो, हैन। अब यो बजार बेरिज नै हो कि तलै जाने हो कि यो बेलामा म डुब्ने हो कि किनेर, हैन। स्केप्टिसिजम भन्ने बुझ्नुपर्छ कि यहाँहरूले। बुल बजारको स्टार्ट पेसिमिजममै सुरु हुन्छ, स्केप्टिसिजममा त्यसको ग्रो हुन्छ, हैन। अनि त्यसपछि चाहिँ त्यो युफोरियामा चाहिँ त्यो इन्ड हुने हो, हैन। त्यो भएर अहिलेको फेज भनेको चाहिँ स्केप्टिसिजमको फेज हो है। यो पेसिमिजम त सकिसक्यो, अहिले स्केप्टिसिजम चलिरहेछ। तसर्थ अब म्याचुर चाहिँ अब पब्लिक पार्टिसिपेसनमा हुन्छ। ती सबै त्यो बजारको स्टेप्सहरू हुन्छ के बजारमा यति धेरै रिसर्चहरू भएको छ, यति धेरै सिद्धान्तहरू प्रतिपादन भएको छ मनी साइकोलोजीमा, बजारको साइकोलोजीमा। मेरो ठम्ब्याइमा हामी कहाँ छौँ भन्ने कुराको उत्तर म मेरो साइडबाट क्लियर छु। हामी स्केप्टिकल अवस्थामा छौँ र यो अवस्थामा तपाईँ पेसिमिस्टिक हुनु भनेको चाहिँ बुलको र्याली छुटाउनु हो है। अब कुन सेक्टरले लिड गर्छ त्यो कुरा अलग हुन्छ। बुल त आयो तर सेक्टर चुज गरेर मिलेन भने फरक कुरा हो। बुलै अलिकति कमजोर खालको आयो, स्लो रेस्पोन्स गर्ने खालको आयो, त्यो पनि तपाईँको दोष होइन, होइन। बजार माथि नजानु, तपाईँले छानेको स्टकले लिड नगर्नु, त्यसमा चाहिँ 50% र 50% डिभाइड गर्न सकिन्छ आफ्नो हातमा भएको र नभएको कुरा, होइन। बजारको तपाईँको दिशा तपाईँको हातमा छैन है, त्यही भएर तपाईँले त्यसमा चिन्ता नगर्ने। तपाईँको हातमा टेक्निकल एनालिसिस छ, टिएमएस छ, हो त्यतातिर बढी ध्यान दिने। फियर हुने बेलामा फियर हुने, ग्रिड हुने बेलामा ग्रिड हुने है। त्यो कुरालाई मैले फेरि पनि रिमाइन्ड गर्न चाहन्छु। मेरो बुझाइमा बजारसँग अहिलेको समयमा एभरेजिङ गरेरै डटेर लड्ने हो, ज्यादा पैसा माथि उछालिएर हाल्ने पनि होइन। हस् त, यो मेरो विश्लेषणात्मक प्रस्तुति यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।